तपाईँहरूले चाहिँ यो बोल्ने क्रममा यो चाहिँ जुन भनौँ न अब तपाईँहरूले अब यो चाहिँ जुन स्ट्रिट लाइटको है सडक बत्तीको बारेमा यो चाहिँ जुन भनौँ न त्यसको चाहिँ बिलिङको सिस्टमलाई लिएर यो चाहिँ एकदम अनक्लियर भयो होइन, कहिलेदेखिको हो यो भन्ने चाहिँ जुन क्वेसन तपाईँहरूले चाहिँ रेज गर्नुभएको छ, यो ऊर्जा मन्त्रालयसँग चाहिँ अब हामीले चाहिँ यो सहरी विकास मन्त्रालयबाट पनि त्यसमा चाहिँ छलफल गरेर तपाईँहरूको चाहिँ जुन स्पिरिट छ त्यो 81-82देखि अब चाहिँ नयाँ उसमा 60-40को चाहिँ सेयर गरेर चाहिँ गर्छु भन्ने जुन स्पिरिट छ त्यसलाई चाहिँ अगाडि बढाउने क्रममा त्यसमा चाहिँ भूमिका यो मन्त्रालयले चाहिँ खेल्छ भन्ने कुरा म तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। अर्को कुरा तपाईँहरूले चाहिँ यो चाहिँ भनौँ न अब यो धेरै समय भयो यो चाहिँ जुन भनौँ न यो चाहिँ ल्यान्ड पुलिङ र चाहिँ यो चाहिँ जुन स्मार्ट सहर भनौँ होइन सिटी, त्यसको लागि चाहिँ जुन जग्गालाई चाहिँ जुन गभर्मेन्टको कारणले गर्दाखेरि त्यो चाहिँ भनौँ न जग्गा धनीहरूले चाहिँ जुन उपभोग गर्न चाहिँ पाइरहेको छैन, अप्ठ्यारो भइरहेको छ भन्ने चाहिँ जुन छ त्यसलाई चाहिँ अब चाँडै नै त्यसलाई चाहिँ के हो भन्दाखेरि टुङ्गोमा पुर्याउनुको लागि यसमा चाहिँ मन्त्रालयबाट गर्नुपर्ने कार्यहरू चाहिँ त्यसमा चाहिँ अलिकति एक्सपिडाइट गरेर चाहिँ त्यो काममा चाहिँ अगाडि बढाउने छु भन्ने कुरा म भन्न चाहिँ चाहन्छु। अर्को कुरा यो चाहिँ जुन भनौँ न अब चाहिँ अब सहर भन्नासाथै अब चाहिँ स्वच्छ सहर हुनु पर्यो होइन, स्वच्छ सहर भन्नासाथै अब रिभर सिस्टमको कुरा आइसक्यो र यो रिभर सिस्टमको कुरालाई पनि अब हामीहरूले चाहिँ भनौँ न सबै यो चाहिँ यो उपत्यकाको चाहिँ जुन मेयर फोरम छ होइन, फोरम र चाहिँ गभर्मेन्ट मिलेर यो चाहिँ तिनै तहको सरकार चाहिँ मिलेर यसमा चाहिँ के छ भन्दाखेरि जोइन्ट एफोर्टबाट चाहिँ यो नदी नालाहरूलाई चाहिँ अब हामीले चाहिँ स्वच्छ गर्नेतिर चाहिँ हामीले चाहिँ ध्यान पनि त्यसमा चाहिँ दिनुपर्छ र एक्सन प्लानहरू चाहिँ बनाएर हामी चाहिँ अगाडि चाहिँ बढौँ है। र मेन चाहिँ यो चाहिँ जुन तपाईँहरूले भन्नुभयो नि काठमाडौँ भ्याली यो चाहिँ जुन यो चाहिँ उपत्यका प्राधिकरणले कतै चाहिँ यो चाहिँ हाम्रो चाहिँ इलेक्टेड बडीहरूको चाहिँ अधिकारै यसले चाहिँ खुम्च्याएको छ कि भन्ने चाहिँ जुन क्वेसन रेज गर्नुभएको छ त्यसमा अझ भनौँ न अब यो चाहिँ जुन अब चेन्ज पोलिटिकल चेन्ज आएको छ, केन्द्रीकृत एकात्मक व्यवस्थाबाट सङ्घीयतामा हामी गइसक्यौँ होइन, गइसकेपछि अब यो चाहिँ जुन काठमाडौँ भ्याली जुन प्राधिकरण छ त्यो प्राधिकरणलाई पनि त्यो पुनः संरचना गरिकन यो चाहिँ भनौँ न मेयर्सहरूको चाहिँ पार्टिसिपेसन अब सुरुमा चाहिँ काठमाडौँ पाटन भक्तपुरको भयो हो, तर अब चाहिँ के छ भने चेन्ज त भइसकेको छ नि त, त्यसलाई पनि अब मोर रिप्रेजेन्टेटिभ हुने गरिकन त्यसमा चाहिँ संशोधन गरेर के गर्नुपर्छ त्यसमा पनि हामीले चाहिँ जोइन्टली अब हामी चाहिँ सहकार्य गरेरै त्यसमा चाहिँ अगाडि बढ्नु पनि यसमा चाहिँ तपाईँहरू चाहिँ यसमा चाहिँ ढुक्क भए हुन्छ भन्ने कुरा म तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। अर्को कुरा अब यो चाहिँ सबभन्दा अब चाहिँ भनौँ न हुन त अब प्रब्लम त थुप्रै छ, अब नदी नालादेखि लिएर यो चाहिँ जुन वातावरणकोदेखि लिएर होइन, यो चाहिँ जुन भनौँ न अब चाहिँ हाम्रो चाहिँ यो अब अस्ति जापानिज डेलिगेसन आएको थियो एमपिजहरूको, उहाँले चाहिँ आश्चर्य मानेको थियो काठमाडौँ यति गाडी यति मोटरसाइकल भनेर भन्नुभयो कि है। अब के गर्ने, हाम्रो त मास ट्रान्जिट सिस्टमको कम छ नि त होइन, गर्नुपर्ने त धेरै छ, प्रब्लम्सहरू थुप्रै छन्, तर तैपनि अब हामीहरूले चाहिँ ती प्रब्लम्सहरू मध्येमा पनि यो फोहोर मैलाको सलिड वेस्ट म्यानेजमेन्टको छ नि, यो चाहिँ अब भनौँ न अब सिसडोलकै कुरा ल्याउँ होइन, प्रब्लम त छ नि त। अब 18वटै पालिकाहरूले चाहिँ फोहोर चाहिँ लगेर चाहिँ त्यहाँ फाल्छ, अनि चाहिँ त्यसलाई म्यानेज गर्नेमा चाहिँ सब चाहिँ हिचकिचाहट गरेर प्रयोग चाहिँ गर्नु पाऊँ तर आफूले चाहिँ गर्नुपर्ने जिम्मेदारी त्यसमा चाहिँ मलाई चाहिँ उ नगराउनु है भन्ने खालको जुन छ यसमा पनि अब हामीले चाहिँ चेन्ज गर्नु पर्यो यसमा होइन। हामीले चाहिँ युटिलाइज गरिसकेपछि त्यसमा चाहिँ सेयरिङ गर्ने चाहिँ कसरी गर्ने त, म्यानेजमेन्टलाई चाहिँ प्रपर कसरी गर्ने, यो चाहिँ फोहोर मैलाको चाहिँ व्यवस्थापन हुन सकेन भने त धेरै प्रब्लम हुन्छ त। त्यो कारणले गर्दाखेरि यो इस्युमा पनि हामीहरू चाहिँ मिलेर चाहिँ त्यसमा चाहिँ के गर्दाखेरि हुन्छ यो सलिड वेस्ट म्यानेजमेन्टलाई अब चाहिँ अहिलेको जमाना अनुसारको एउटा चाहिँ आधुनिक तवरले चाहिँ म्यानेज गर्नुको लागि हामी चाहिँ त्यसमा चाहिँ ध्यान चाहिँ दिनुपर्छ भन्ने मलाई चाहिँ लागेको छ।